अब चाहिँ क्रोएसियामा प्रत्येकले क्रोएसियन भाषा सिक्नै पर्ने नयाँ नियम आउँदैछ है। यो चाहिँ क्रोएसियन सरकारले फरेनर एक्ट अर्थात् विदेशी नागरिक रोजगार सम्बन्धी कानुनलाई चाहिँ संशोधन गरेर परिवर्तन गरेर चाहिँ यो नयाँ नियम ल्याउन लागिरहेको छ, जसमा चाहिँ तीनवटा कुराहरू चाहिँ मुख्य चेन्ज हुन लागिरहेको छ। पहिलो भनेको चाहिँ यो प्रशासनिक काम चाहिँ सजिलो बनाउने, पहिलाभन्दा चाहिँ अलिकति सजिलो बनाउने, डकुमेन्टहरू सम्बन्धी कामहरू चाहिँ अलिकति सजिलो बनाउने र त्यसै गरी हरेक प्रणालीलाई चाहिँ यो डिजिटल गर्ने, डिजिटलाइज गर्ने नियम पनि ल्याउँदैछ। र अर्को तेस्रो भनेको चाहिँ यो प्रत्येक जति पनि फरेनर वर्करहरू हुनुहुन्छ क्रोएसियामा, उहाँहरूले चाहिँ प्रत्येकले अब चाहिँ क्रोएसियन भाषा सिक्नै पर्ने यो चाहिँ नयाँ नियम आउँदैछ र जसको लागि चाहिँ सरकारले नै खर्च दिने, खर्चको व्यवस्था गरिदिने हैन, जति लाग्छ 50% देखि 70% सम्म चाहिँ सरकारले नै कम्पनी हेरी हेरी हैन, कति वर्करहरू छ त्यो कम्पनी हेरी हेरी सरकारले नै पे गर्ने, तर प्रत्येकले चाहिँ सिक्नै पर्छ क्रोएसियन भाषा भनेर चाहिँ एउटा नयाँ नियम चाहिँ ल्याउँदैछ है। र हजुरहरूले पनि यो चाहिँ आफै पनि पढ्न सक्नुहुन्छ। मैले यो हजुरलाई डिस्प्लेमा पनि देखाइरहेको छु, तपाईँहरू आफै पनि गुगलमा गएर यो नयाँ नियमहरू चाहिँ के के आउँदैछ भनेर चाहिँ तपाईँहरू आफै पनि पढ्न सक्नुहुन्छ है। र मुख्य भनेको चाहिँ यो भाषालाई फोकस गरेको छ हैन, यो भाषा चाहिँ प्रत्येकले सिक्नै पर्छ भनेर चाहिँ भनेको छ है।